दर्शक महानुभावहरू, यहाँ बाँदर र कुकुरको यस्तो मजाको यहाँ फाइट भइरहेछ। यहाँनिर यहाँ हेर्नुहोस् त ल, ओहो यहाँनिर ल ल कस्तो मित्रता है। यहाँनिर यहाँ फेरि बिरालो यहाँनिर छ, बिरालो साथीहरू। सधैँ यसरी खेल्छ दिदी यो? ओहो, न त कुकुर र बाँदर त मिल्दैन नि। ल ए एकदम इन्टिमेट भएपछि होइन, यस्तो हुन्छ यहाँ। हेलो, के हो यो? यसको नाम के हो? त्यसलाई आएर चलाएको चलाएको। सुन्दरी, पप्पी र सुन्दरी। ल पप्पी र सुन्दरीको एकदम घनिष्ठ मित्रता। ल यो चाहिँ गुड्डु, गुड्डु गुड्डु। ल ओहो ल आमा ल बोकेको गुड्डुले सुन्दरीलाई। आहा, बोक्नु सक्छ गुड्डुले? अह आमै आमै आमै। ल गुड्डुलाई त आहा आहा, आइज आइज गुड्डु गुड्डु सुन्दरी। ल सुन्दरी अड्कियो गुड्डु। ल सुन्दरी त दिनभरि यत्तिकै नै जिस्किरहेको छ है। ल सुन्दरी सुन्दरी यता यता यता। ल
यसलाई।
रिस उठ्यो हो। यता गुड्डु सुन्दरी पप्पी, यता चाहिँ आइसा हो, आइसा लिम्बू हो। ए हो र। अनि कति क्लासमा पढ्छ आइसा चाहिँ? कतिमा? शिशुमा? ल पप्पी सुन्दरी गुड्डु आइसा एकदम यहाँ त है कस्तो घनिष्ठ रहेछ। ल आहा, यो चाहिँ धरानतिर स्थित कृषि बजारको माथिल्लोपट्टि यहाँ खानाहरू पनि पाइन्छ, एकदम फ्रेस खानाहरू। साथै यहाँनिर यो गुड्डु र सुन्दरीले एकदम इन्टरटेन गर्दछ यहाँनिर। आहा, सुन्दरी सुन्दरी
आजको दिन सुन्दरी नै रुइराखेको छ नि।
ए हो किन?
त्यतिकै
ल ल
सुन्दरी रुइराखेको
आहा ल आहा, झगडा गरेको है, साँच्चैको होइन नि फेरि यिनीहरू त होइन, खेलेको।
खेलेको हो के?
आमा लुकेको माथि है। आहा ल सुन्दरी जम्प जम्प आ जम्प। जुम्रा हेर्दैको है, ल जुम्रा हेर्दैको।
जाउँदै अब चाहिँ
ल जम्प सुन्दरी, जम्प जम्प।
माथि
आमामामा ल
जम्प गर्नु पनि सक्छ त सुन्दरी।
खै अर्को चाहिँ के अरे गुड्डु, गुड्डु, गुड्डुलाई नि बोलाउ त ल।
गुड्डु आइज, फाइट खेल्नु फाइट।
गुड्डु,
अब मेरो पपी आयो है, मेरो पपी।
सुन्दरी। झन्डै लगिदियो मोबाइल हो। सुन्दरी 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 सुन्दरी।
सुन्दरीको मनमा बसेको सुन्दर सुन्दर कस्तो मजाले भुइँमै
उसले गुड्डुलाई ल्याउ न यहाँ, गुड्डुलाई पनि ल्याउ त।
गुड्डु आइज,
ल सुन्दरी र गुड्डुलाई एक ठाउँ राखिदेऊ त। ल
गुड्डु आइज, मान्छेहरूलाई चाक देखाउँছি।
ल आमै नि ल ल सुत्यो सुत्यो है सुत्यो सुन्दरी सुत्यो सुन्दरी सुत्यो सुन्दरी सुत्यो सुन्दरी सुत्यो। छुइदिउँ छुइदिउँ ल छुइदिउँ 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 ल ल छुइदिउँ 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 सुन्दरी छुइदिउँ छुइदिउँ आऊ आऊ छुइदिउँ यहाँ यहाँ यहाँ
मलाई कस्तो डर लागेको हौ।
हो
अनि
ल सुन्दरी आमै नै त ल ल ल
यस्तो मलाई पुछाइ।
एकछिन है अबै नि त। ल सुतेको खै उसलाई ल्याउ न गुड्डुलाई। गुड्डु सुन्दरी नगर्दा त्यसरी नतान्नु न, रिसाएर न रिसायो है। के गरेको?
गुड्डु आइज, मेरो गुड्डु, मेरो गुड्डु त्यहाँ नसुत, गुड्डु यहाँ नसुत, यहाँ नसुत, त्यहीँ सुत, त्यहाँ सुत्नु हुन्न,
ल ल गुड्डु चाहिँ यहाँ छ है, गुड्डु चाहिँ माथि बसिरहेछ है।
गुड्डु यहाँ गुड्डुको मनमा बस्ने त को होला, म होला।
उल्टी जाम गरेको है, हो उल्टी जाम गरेको। ए ल गुड्डुको साथी लड्यो है यहाँनिर, गुड्डुको साथी चाहिँ लड्यो फेरि। ल
कस्तो कुची कुची लगाइदिन्छ हौ।
कुची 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 गर्दा कुची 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 सुन्दरीलाई कुची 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 सुन्दरीलाई कुची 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 कुची।
कस्तो कोटेको।
ल यो कति महिनाको भयो दिदी? यो
भइसक्यो नि एक वर्षको।
एक वर्ष भइसक्यो है। यहीँ पक्री राख्नुभएको कि कस?
एउटा भाइले ल्याएको थियो, जानै मानेन यो त।
ए है, कस्तो मजाले है। यिनीहरूले पनि मान्छे नै प्यारो भयो अब है।
यो झिक न, यो चाहिँ
कस्तो जिस्केको है। ए जङ्गलमा केही छैन है, अनि सहरतिर खालि छ।
सुन्दरीको
सुन्दरी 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 सुन्दरी। सुन्दरी पक्रियो बाबा। ल। को सुन्दरी यो? को हो? को सुन्दरी? सुन्दरी को हो यो? को हो? को हो? ल ए को हो यो सुन्दरी? ए आहा को हो? आहा को हो यो? को हो यो? को हो? को सुन्दरी? यहाँ को हो यो?
देखाउनु न यता चाहिँ, यता चाहिँ देखाउनु न।
यहाँ उता उता जाऊ न, उता यहाँ यता देखाएको छ नि त। आहा सुन्दरी को हो यो? ए आहा को हो यहाँ? आहा
तान्नु पो खोज्दैछ।
ए
खै।
सुन्दरी यहाँ यहाँ सुन्दरी।
अनि यता देखाउनु न मलाई के
होइन, यसलाई देखायो क्या, सुन्दरीलाई देखायो कि अब। सुन्दरी ए सुन्दरी आहा को हो यो? को हो? को छ यहाँ? सुन्दरी हो? सुन्दरी।
थियो होइन, अलिक राम्रै थियो, सानो थियो, राम्रै थियो, यहाँ ल्याउँथ्यो।
हजुर
अनि पछि चाहिँ सबैलाई घावै घाउ डढाएर ल्यायो होइन।
हजुर।
अनि डढाएर ल्याएपछि हामीलाई कस्तो माया लाग्यो, घिच्रा पनि बाङ्गी गएको, हात पनि भाँचेको। अनि यो त जानै मानेन, जानु नमानेपछि त अनि हामीलाई कति माया लाग्यो क्या, आँसु आउने गरी। अनि आमा छोरीलाई माया लागेर हामीले त कति दिनसम्म भित्रै लुकाएर राख्यौँ। अनि त्यसो गर्दा गर्दै अलिअलि हातले पानीहरू के के खाँदा खाँदा अलिक राम्रो भयो।
अनि हेल्थ पोस्टमा लगेर उता डक्टरकोमा लगेर दबाईहरू गऱ्यौँ। अनि दबाई गरेर फेरि मलमहरू ल्यायौँ। त्यहाँदेखि त्यतिकै फेरि निको भएपछि जानै मानेन यो के उसको धनीसँग। अब यसलाई कुट्दो रहेछ, अलिक टर्चर नै दिन्थ्यो क्यारे, अनि जानै मानेन। धनी देखेपछि यो कहाँ भाग्ने भाग्ने।
जिन्दा।
हजुर।
अनि त्यत्तिकै माया लागेर हामीले त राखेको यसलाई। मान्छेले लगेर फ्याँकिदिनु त भन्छ नि है यस्तो, अनि यस्तो कसरी फ्याँक्नु र?
अँ।
अनि अब कति माया गर्छ हामीलाई, एकछिन आमा छोरी देखेन भने रुएर रुएर करार गर्छ।
अँ। हजुर।
अनि फ्याँक्नु नि भन्छ। अब कोहीले चाहिँ पाल्नु यहीँ भन्छ, कति मान्छेले मागो पनि नदिएको के।
हजुर।
अब जे होस् उसको जिन्दगी त्यस्तै भनेर अब खानु उसलाई दिएर राम्रो गरेर राखेको नि। अब
कति वर्ष भयो दिदी यो ल्याउनु भएको?
एक वर्ष हुनु लाग्यो नि।
एक वर्ष हुनु लाग्यो है?
अँ, हुनु लाग्यो नि एक वर्ष।
ओहो,
अब यो असोजमा त ठ्याक्कै एक वर्ष पुग्छ।
एक वर्ष पुग्छ।
अँ, यो एक वर्ष ठ्याक्कै पुग्छ।
हजुर।
पप्पी र यो सँगैको, यो चाहिँ सानो छ, पप्पी चाहिँ अब ठुलो छ।
हजुर।
अब यो यस्तै सानो खाले हो कि। अब यसले दिनमा कति सौको खान्छ खान्छ, स्याउ खान्छ।
हजुर।
हेर्नु न उसको लागि कोर्ला, अनि फेरि फेरि आँप, कहिले नानीले के के त्योहरू ल्याइदिन्छ, नस्पतिहरू के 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 किनेर ल्याइदिन्छ, उसलाई फेरि फेरि दिनुपर्छ।
अँ। हजुर।
दही खान्छ दिनमा एक बट्टा, अनि यो चुइगमहरू उसले जे पनि खाइदिन्छ, मासु पनि पो खाइदिन्छ।
हजुर। मान्छे जस्तै भइसक्यो है।
अँ, पकेटा मासु फेरि पकेटा मात्रै खाने रे।
ए मासु पनि खान्छ?
अँ, खान्छ त मासु,
अबे ल, फर्स्ट टाइम सुने मैले।
पाकेको मासु खान्छ त यसले।
अँ। ए खान्छ है?
अँ, खान्छ। अनि फ्याल्नु कहाँ लगेर फ्याल्नु हेर्नु न अब।
अँ। ओहो, लु यो मानवता त एउटा हुन्छ नि मान्छेमा।
अनि साह्रै माया लाग्छ। अनि
तपाईँहरूले एउटा
अनि उसको दिनमा खर्च त कति छ नि अब, तर के गर्नु, उसलाई फुटी खान्छ।
यस्तो बिजोग अवस्था भएको एउटा जङ्गली जनावरको होइन तपाईँहरूले सुरक्षा गर्नुभयो, रक्षा गरिदिनु भयो।
अँ, अनि अँ, कति माया लाग्छ। अनि पालेपछि त नानीहरू जस्तै माया लाग्दो रहेछ नि त।
हजुर, आफ्नै नानी जस्तै गरेर पालिराख्नु भएको छ है।
अँ, हो नि, हो त्यही त।
लु तपाईँलाई धेरै धेरै धन्यवाद छ दिदी।
अनि त्यही भएर अनि राखेको कि।
ल दर्शक महानुभावहरू, यहाँनिर यो अहिले मलाई पनि यो स्टोरी थाहा थिएन। मैले त्यत्तिकै यहाँ खाना खान आउँछु म यहाँ दिदीकोमा। ठ्याक्कै यो कृषि धरानको कृषि बजारदेखिको कम्पाउन्डकै माथिल्लोपट्टिमा अनि यहाँ आउँदाखेरि खिच्दै थिएँ, तर आज मात्रै यसको स्टोरी थाहा भयो। यति क्रुल तरिकाले है डढाएर ल्याएको रहेछ। त्यो फोटो हेर्दाखेरि एकदम आँसु आउने खालको है। त्यति साह्रो मान्छे कस्तो भनौँ, त्यो चेतन नभएको भनौँ कि है, कस्तो मान्छे हो। त्यस्तोलाई उहाँले पालेर होइन औषधि उपचार गरेर अहिले यो अवस्थामा पुऱ्याउनु भएको छ। त्यो भएर अब अचम्म लाग्यो, मासु पनि खाँदो रहेछ, खान्छ भनेर होइन। र सुरुमा चाहिँ साङ्ली नलाइकन राख्नु भएको रहेछ। विशेष गरी नेप्टीसँग त्यत्तिकै अँगालो मारेर सुत्ने बानी भएको रहेछ। उहाँले भन्नुभयो अहिले उहाँहरू नदेख्दाखेरि एकछिन देखेन भने छटपटाउँछ भनेर भन्नुभयो। जेको सङ्गत गर्यो वास्तवमा त्यही भइन्छ भन्ने कुरो पनि त्यही हो। यी निरीह प्राणीले मानवको असल मानवको सङ्गत गरेको कारणले गर्दाखेरि अहिले मानव जस्तै भएको छ। सुन्दरीको सुरुको कथा निकै पीडादायक भए तापनि अहिले भने सुन्दरी मस्तसँगले निदाउन सकेको छ, सुरक्षित महसुस गरेको छ। अन्त दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक हार्दिक अनुरोध गर्दै मेरो विशेष अपडेटबाट सुन्दरी, गुड्डु र नेप्टी अपडेटबाट म बिदा चाहन्छु। फेरि भेटौँला, बाई बाई।